अघिल्ला वर्षहरूमा झैँ यो वर्षमा पनि सफा हिमाल अभियान 2024 आयोजना गरिएको हो। विगतका अनुभवहरू र यस वर्षको विस्तृत र व्यावहारिक योजनाले गर्दा यस अभियानले पक्कै पनि सफलता पाउन सक्छ भन्ने मैले विश्वास गरेको छु। र कुनै पनि लक्ष्य लिनको लागि गर्नुपर्ने त्यो मिसन पुरा गर्नलाई गर्नुपर्ने विभिन्न खाले योजनाहरू पुरा गरी यहाँ आज तयार भएको र फ्ल्याग अफ सेरेमोनी सम्पन्न गराउन लाग्नु भएकोमा यहाँहरू सबैलाई शुभेच्छा भन्न चाहन्छु। नेपाल र नेपालीको पहिचानको रूपमा रहेको सगरमाथा लगायत अन्य हिम श्रृङ्खलाहरू हाम्रो गौरव र स्वाभिमानको पनि प्रतीकको रूपमा रहँदै आएको छ। हामीले विदेशमा गएर पनि हामी we are from एभरेस्टका पिपुल हौँ भन्ने स्वाभिमान धेरै ठाउँमा भनिएको छ। नेपाललाई सगरमाथाको देश भनेर चिन्ने र चिनाउने हाम्रो कर्तव्य सधैँ प्राप्त भइराखोस् भन्ने पनि ठान्दछु। दक्षिण एसियाका करोडौँ जनताको पानीको स्रोतमा रहेको र यी हिमालहरू हाम्रो लागि धार्मिक, सांस्कृतिक एवं विशेष गरी मानव सभ्यताको समेत विकास भएको सिभिलाइजेसनको एउटा प्रमुख अङ्गको रूपमा समेत हामीले लिने गरेका छौँ।